नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 20। महाराज पृथुको यज्ञ स्थलमा भगवान विष्णुको प्राकट्यता। श्लोक संख्या 11।
ड्याडी।
हजुर।
ड्याडी आइसक्यो, को जाने?
उदासीनम् इव अध्यक्षं द्रव्यज्ञान क्रियात्मनां कूटस्थ इमम् आत्मानं य वेद आप्नोति शोभनम्। उदासीनम् इव अध्यक्षं द्रव्यज्ञान क्रियात्मनां कूटस्थमिमम् आत्मानं यो वेदाप्नोति शोभनम्। उदासीनम् इवाध्यक्षं द्रव्यज्ञान क्रिया आत्मनं कूटस्थमिममात्मानं यो वेदाप्नोति शोभनम्।
उदासीनमियात्वचनं द्रव्य ज्ञान क्रियात्मनं कुटस्थमियात्मनं यो
कुटस्थमिआत्मनम्।
वेदनोपि शोभनम्।
उदासीनमिवाध्यक्षं द्रव्यज्ञानक्रियात्मनं कुटस्थमि आत्मा आत्मनं यो वेदाप्नोति शोभनम्।
शब्दार्थ अनुवाद र तात्पर्य श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। उदासीनम उदास इव केवल अध्यक्षम अधीक्षक द्रव्य भौतिक तत्त्वहरूका ज्ञान प्राप्त गर्ने इन्द्रियहरू, क्रिया कर्म गर्ने इन्द्रियहरू, आत्मनाम र मन, कुटस्थम स्थिर, इमं यो, आत्मनाम आत्मा, याह जो कोहीको, वेद जान्दछ, आप्नोति प्राप्त गर्दछ, शोभनम सबै कल्याण। अनुवाद। जो कोहीले पनि भौतिक शरीर पाँच स्थूल तत्त्वहरू, इन्द्रियहरू, कर्म गर्ने इन्द्रियहरू र मनले बनेको हो र यो स्थिर आत्माद्वारा सञ्चालित छ भनेर जान्दछ, ऊ भौतिक बन्धनबाट मुक्त हुन योग्य हुन्छ। तात्पर्य, यस श्लोकले भौतिक बन्धनबाट कसरी मुक्त हुन सकिन्छ भनेर व्याख्या गरेको छ। पहिलो बुँदा भनेको मानिसले आत्मा आफ्नो शरीरभन्दा भिन्न हो भनेर जान्नु पर्दछ। आत्मालाई देही र यो भौतिक शरीरलाई देह भनिन्छ। शरीरमा प्रत्येक क्षण परिवर्तन भइरहन्छ, तर आत्मा स्थिर हुन्छ। त्यसकारण आत्मालाई कुटस्थम भनिन्छ। शरीरमा हुने परिवर्तनहरू प्राकृतिक तीन गुणहरूका प्रतिफलले हुने गर्दछ। जुन व्यक्तिले आत्माको स्थिर अवस्थालाई बुझ्दछ, ऊ सुख र दुःखको रूपमा हुने भौतिक प्रकृतिका तीन गुणहरूका आउने जाने प्रतिक्रियाहरूको विचलित वा व्याकुल हुनुहुँदैन। भगवद्गीतामा भगवान श्रीकृष्णले सिफारिस गर्नुभएको छ, सुख र दुःख प्रकृतिका गुणहरूका प्रतिक्रियाले शरीरमा आउने जाने गर्दछन्। मानिस यस्ता बाहिरी हलचलहरूबाट विचलित वा व्याकुल हुनुहुँदैन। कहिलेकाहीँ मानिस यस्ता बाहिरी हलचलमा लिप्त हुन्छ, तर उसले यी सबै सहन सिक्नु पर्दछ। जीवात्मा बाहिरी शरीरका क्रिया र प्रतिक्रियाबाट सधैँ पृथक हुनुपर्दछ। भगवद्गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, स्थूल भौतिक तत्त्व पृथ्वी, पानी, आगो, हावा र आकाश र सूक्ष्म तत्त्वहरू मन, बुद्धि र अहंकारबाट बनेको शरीर सही आत्माभन्दा पूर्ण रूपले भिन्दै छ। त्यसैले मानिस यस्ता आठ स्थूल र सूक्ष्म भौतिक तत्त्वहरूका क्रिया र प्रतिक्रियाहरूले विचलित वा व्याकुल हुनुहुँदैन। यस्तो भौतिक अनासक्त वा भिन्नता नदेख्ने अवस्थामा पुग्ने व्यवहारिक प्रक्रिया भनेको भगवानको भक्तिमय सेवा गर्नु हो। जो 24 घण्टा भगवानको भक्तिमय सेवामा निरन्तर संलग्न रहन्छ, ऊ मात्र बाहिरी शरीरको क्रिया र प्रतिक्रियामा अनासक्त हुन सक्दछ। जब मानिस कुनै विशेष विचारमा लीन हुन्छ, उसले आफ्नै अगाडि उपस्थित भएका बाहिरी क्रियाकलापहरूलाई हेर्दैन र सुन्दैन। त्यसरी नै जो भक्तिमय सेवामा पूर्ण रूपले लीन भएको छ, उसले बाहिरी शरीरमा के भइरहेको छ त्यसलाई वास्ता गर्दैन। त्यो अवस्थालाई समाधि भनिन्छ। जुन व्यक्ति वास्तवमा समाधिमा स्थित छ, ऊ प्रथम श्रेणीको योगी हो भनेर बुझ्नु पर्दछ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश च श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्य देवं श्रीराधाकृष्णपदं सहगण ललिता श्रीविशाखान्वितांश। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुन्दिनतारिणं परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण हरे कृष्ण। आजको श्रीमद् भागवतम प्रवचन सत्रमा हार्दिक स्वागत छ हजुरहरू सबैजनालाई। जसरी बाहिर सटर खुलिरहेछ हैन, ढोका खुलिरहेछन्, त्यस्तै गरेर यहाँको ढोका पनि खोलेर बस्नु होला, यी ढोकालाई पनि खोलेर बस्नु होला। यसरी बाहिर सटर खोले, ढोका खोले, यताका ढोका फेरि बन्द हुन्छन् प्राय, हैन? यिनी ढोकै होइनन्। आजको विषय हामीले चर्चा गर्दैछौँ सृष्टि हेर्ने दृष्टि। अब आँखै बन्द गरेपछि के दृष्टि हुन्छ? हुन्छ त कृपामय प्रभु? टाइटल छ सृष्टि हेर्ने दृष्टि, सृष्टि हेर्नलाई चाहिने दृष्टि, ठिक छ। तर सृष्टि हेर्नलाई दृष्टि आउने चिजलाई नै बन्द गर्यो भने के को दृष्टि? त्यही भएर आशा छ कि साइड टकहरू नगर्ने, यता यता चाहिँ ध्यान केन्द्रित गरेर तपाईहरूले भाग लिनुहुन्छ भन्ने। त श्लोक सङ्ख्या 11, उदासीनैव अध्यक्षं द्रव्यज्ञान क्रियात्मनं कुटस्थम इमम् आत्मनं यो वेदाप्नोति शोभनम्। जो कोहीले पनि भौतिक शरीर पाँच स्थूल तत्त्वहरू, इन्द्रियहरू, कर्म गर्ने इन्द्रियहरू र मनले बनेको हो र यो स्थिर आत्माद्वारा सञ्चालित छ भनेर जान्दछ, ऊ भौतिक बन्धनबाट मुक्त हुन योग्य हुन्छ। क्वालिफाइड हैन, यहाँ क्वालिफिकेसन योग्यताको चर्चा छ। भौतिक बन्धनबाट मुक्त हुनलाई को व्यक्ति योग्य हो त भनेर यो प्रश्नको उत्तर हामीले आज थाहा पाउन सक्छौँ। हिजोको प्रसङ्गमा पनि यही प्रश्नको उत्तर थियो, अलि फरक ढङ्गले। हिजो जे चर्चा गऱ्यौँ त्यसैको आज निरन्तरता हो भन्दा नि भयो। अनर्थको अर्थ चर्चा गरेका थियौँ हामीले हिजो। अनर्थ जुन हाम्रो जीवनमा विविध प्रकारका अनर्थहरू हुन्छन्, हामीहरूले हिजो जस छोएका मात्र थियौँ, त्यसको डिटेलमा जानलाई हामीसँग समय भएन। हिजो हामीले चर्चा गरेका थियौँ कि हाम्रो जीवनमा विभिन्न प्रकारका अनर्थहरू आउँछन् अनि ती अनर्थहरू भनेका यस्ता चिज हुन् कि त्यसलाई निवृत्त गर्यो भनेपछि, अनर्थहरूलाई हामीले हटाउन सकियो भने चाहिँ अब हाम्रो भक्तिको यात्रा अगाडि बढ्छ। अनर्थहरूलाई हटाइयो भने चाहिँ हृदयमा कृष्ण प्रेम जुन लुकेर बसेको छ अथवा कृष्ण प्रेमको प्रवृत्ति छ त्यो उजागर हुन्छ। यदि अनर्थलाई हटाइएन भने चाहिँ त्यो ढाकिएर रहन्छ, छेकिएर रहन्छ। हामी प्रायः जसो म आजभोलि धेरै समय गण्डकीमा बिताइरहेको छु हैन। गण्डकीमा त्यहाँ कन्स्ट्रक्सन नि चलिरहेछ अनि हामी बेलुकी बेलुकीमा जब आकाश उज्यालो हुन्छ हैन, त्यहाँ बादल लागेको हुँदैन, केही दिन यता चाहिँ हाम्रो दिनचर्या नै बनिएको छ कि आकाशमा तारा खसेको हेर्ने।
अनि तारा खसेको हेर्दा हेर्दै चाहिँ अनि विभिन्न हामीले त्यहाँ ध्रुव तारा पत्ता लगाउनलाई खोजिरहेका थियौँ। माथि आकाशमा हेरेर धेरै कुराहरूको अनुभूति गर्नलाई एकछिन प्रयास गर्थ्यौँ कि साँझ जब अलिकति साँझ छिप्पिँदै जान्छ, झकमन्न अन्धकार हुँदै जान्छ, अलिकति झमक्क अन्धकार हुँदै जान्छ, त्यसपछि आकाशमा ताराहरू देखिन्छन्। ताराहरू देखेपछि ताराहरू हिँडेको देख्छ, आजभोलि सेटेलाइटहरू चम्केको देख्छ हैन। त्यो देखेपछि अनि हामीले विभिन्न त्यसलाई आध्यात्मिक दृष्टिकोणबाट पनि के के दृष्टिकोणबाट चर्चा गर्थ्यौँ कतिपय भक्तहरू। यो केही दिन यताको हाम्रो दिनचर्या हो। अनि त्यो गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, आकाशमा बादल लाग्यो भने झ्याउ लाग्छ फेरि हामीलाई, देख्दै देख्दैन। माथि आकाशमा ताराहरू छन्, सेटेलाइटहरू पनि छन्, अन्य चिजहरू पनि छन्, तर देख्दैन। किन देख्दैन भन्दाखेरि त्यसलाई केले ढाकेको छ आकाशमा? किन देखेको छैन? केले ढाक्यो? जो ताराहरू जब कहिलेकाहीँ एकदम छर्लङ्ग देखिने, कहिलेकाहीँ नदेखिने, किन हुन्छ यस्तो? के कारणले हुन्छ? यो उत्तर त सबैलाई थाहा छ त, किन हुन्छ? देख्नु भएको छैन आकाशमा तारा? देख्नु भएको छ कि छैन माताजीहरूले? कहिलेकाहीँ देखिँदैन, किन? बादलले ढाकेको हुन्छ। भनेपछि छन त छ नि त्यहाँभित्र, बादलले ढाक्यो भने देख्दैन। भनेपछि त्यस्तै गरेर हामीभित्र पनि कृष्णलाई प्रेम गर्ने प्रवृत्ति छ हामीभित्र पनि। त्यही भएर चैतन्य चरितामृतमा वर्णन गरिएको छ कि नित्य शुद्ध कृष्ण प्रेम साध्यका उनय श्रवणादि शुद्ध चित्त करय उदय। भनेपछि नित्य शुद्ध कृष्ण प्रेम, कृष्ण प्रेम नित्य शुद्ध छ। र हाम्रो हृदयमा त्यो कृष्ण प्रेम कहिले देखिन सुरु हुन्छ भन्दाखेरि जब हाम्रो हृदयलाई ढाकेर राखेका अनर्थहरू हट्छन्, अनर्थको बादल जब हट्छ नि तब हृदयमा भगवानको प्रेम देखिँदै जान्छ। जब आकाशको बादल हट्छ, त्यो कालो बादल माथि आकाशमा भएका ताराहरू, ग्रह उपग्रहहरू देखिन सुरु हुन्छन्। जब हृदयको बादल अनर्थरूपी बादल हट्छ तब हृदयमा भगवानको भक्ति प्रेम उजागर हुँदै जान्छ, देखिँदै जान्छ। त्यही भएर अनर्थहरूलाई हटाउनुपर्छ। हिजो हामीले चर्चा गरेका थियौँ कि अनर्थलाई कसरी हटाउने। यिनै अनर्थहरू हुन्, अहिले यो संसारका चिजहरूमा लागेको छ, त्यही भएर यसले बन्धनको काम गरिरहेछ, बाँधिरहेछ। आजको अध्यायले, आजको श्लोकले के भन्छ भन्दा भवबन्धनबाट मुक्ति कसरी प्राप्त गर्ने। मुक्ति प्राप्त गर्नु भनेको चाहिँ छुटकारा पाउनु हो कि होइन? छुटकारा पाउनु भनेको जस्तो उदाहरणका लागि तपाईँको हातमा हतकडी लगाइरहेछ भने हतकडी झिक्दियो भने त्यसलाई भन्छ छुटकारा पाउनु। तर हतकडी लगाइराख्यो भने विभिन्न प्रकारका श्रोताहरूमध्ये एउटा प्रकारको श्रोता हुन्छन्, आँखा बन्द गरेर बिर्सप भन्छ त्यसलाई, यसो टाउको हल्लाउने तर आँखा बन्द गरिराख्ने। अनि निदायो भनेर त भन्न मिलेन, त्यसो भएपछि आँखा टाउको हल्लाइरहेछ भनेर, तर आँखा झुप्प हुन्छ, बरु सुतिराख्यो भने राम्रो हुन्छ। यो बिर्सपले झुक्काउँछ, बुझ्नुभयो कि होइन? बिर्सप भनेको चाहिँ साँडे, घाँस खाने बेला के गर्छ साँडेले? देख्नुहुन्छ साँडेको स्थिति के हुन्छ, घाँस खान्छ, टाउको हल्लाउँदै खान्छ मजाले। त्यस्तै गरेर चार प्रकारका प्रतिकूल श्रोताहरूमध्ये एउटा श्रोतालाई भन्छ बिर्सप। भनेको भागवतम क्लासमा बस्यो, झप्प निदायो, तैपनि निदाएको छैन भन्ने पार्नका लागि यसो टाउको चाहिँ हल्लाइराख्यो, आँखा चाहिँ बन्द छन्, कहाँ पुगिसक्यो है। अर्को प्रकारको प्रतिकूल श्रोताको लागि के भन्छ? चार प्रकारका प्रतिकूल श्रोताहरू छन्, अनुकूल होइन प्रतिकूल। अर्को के के छ याद छ? मैले केही दिन अगाडि, केही समय अगाडि चर्चा गरेका थिएँ। चार किसिमका अनुकूल श्रोता, चार किसिमका प्रतिकूल श्रोता। एउटा त बिर्सप साँडे भइहाल्यो, अर्को के थियो? बुवासो, फ्याउरो। भागवतम क्लासमा बस्यो तर साइड टकिङ गरिरहेको छ, अरूलाई पनि डिस्टर्ब गर्ने, यता कोट्याउँछ उता कोट्याउँछ। भागवतम वक्ताले हेरेपछि अब त्यो बिचमा यत्रो शान्त वातावरणमा चाहिँ जङ्गलमा के हुन्छ? फ्याउरो करायो भने के हुन्छ?
हल्ला।
फ्याउरो करायो भने डिस्टर्ब हुन्छ। साइड टकिङ गऱ्यो भने वक्ताको ध्यान कता कता जान्छ अनि डिस्टर्ब हुन्छ। बोलिरहेको क्या बिचमा, क्लासको बिचमा जङ्गलको शान्त वातावरणमा चाहिँ फ्याउरो करायो भने चाहिँ सबै आवाज तितर बितर हुन्छ कि हुँदैन? त्यो आवाजले सबैलाई तितर बितर बनाइदिन्छ, शान्ति भङ्ग हुन्छ। त्यस्तै गरेर भागवतममा पनि फ्याउरोहरू करायो भने के हुन्छ? भागवतमको शान्ति भङ्ग हुन्छ। यो प्रतिकूल श्रोतामा पर्छ। दोस्रो के गर्दो रहेछ? वृषभ, टाउको हल्लाउनेवाला, सुन्दैन तर उसले आँखा बन्द गर्छ है, यो वृषभ। अनि तेस्रोलाई के भन्छ? बरुडा भनेको चाहिँ के पुरा भागवतममा बस्छ, सुन्न पनि सुन्छ, सुगाले जस्तै कण्ठ पनि पार्छ, तर यो उसको एउटै उद्देश्य के हुन्छ भने अर्को ठाउँमा गएर सुनाउनलाई मात्रै, यति जाने भनेर। भनेको कहिलेकाहीँ हामी क्लास सुन्छौँ, लेक्चर सुन्छौँ नि, आफूलाई बुझ्नलाई मनन गर्नलाई होइन, अर्कालाई भन्नलाई मात्र हो कि होइन? त्यस्तो खालले आफूले आस्वादन गर्ने होइन, अरूलाई दिनका लागि। अनि चौथो प्रकारको प्रतिकूल श्रोतालाई के भन्छ? उष्ट्र भनेको ऊँट। ऊँट भनेको कस्तो हुन्छ भन्दाखेरि ऊँटले के खान्छ? क्याक्टस खान्छ होइन, काँडा भएको। अनि काँडाले के गर्छ खाने बेलामा त्यो काँडाले मुख घोच्छ कि त्यो जिब्रो सबै घोच्छ, अनि त्यहाँ उसको मुखबाट रगत आउन सुरु हुन्छ। अनि त्यो ऊँटले बडा आनन्द मानी मानी मिठो मानी मानी खान सुरु गर्छ, क्या टेस्टी रहेछ यो क्याक्टस भनेर। थोडा क्याक्टस टेस्टी हो त, आफ्नै रगत टेस्टी भएको उसलाई थाहा छैन, मूर्ख छ। त्यही भएर रगत चुसिरहेछ, रगतको त्यो नुनिलो नुनिलो हुन्छ नि, मिठो मिठो लागिरहेछ उसलाई। ओहो यो क्याक्टसमा क्या मिठो रहेछ यार, क्या रस रहेछ भन्छ। भनेको खानुपर्ने क्याक्टसको रस हो, तर उसले अर्कै चिज खायो कि खान, त्यसमा आस्वादन गर्यो। त्यही भएर भागवतममा बस्ने बेला टक्क लाएर भागवतमको रसवादन गर्नुपर्ने, कृष्ण कथाको रसवादन गर्नुपर्ने। तर यो रसवादन नगरेर अरू चिजको रसवादन गर्न लागि जोक्स आयो यार, खतरा लाग्यो होइन, यो आउट अफ ट्र्याकको कुनै चिज आयो, केही आयो रे मानौँ, कथा आयो, क्या खतरा लाग्यो भनेको बुझ्नुपर्ने सारमा रसवादन होइन कि अरू चिजमा रसवादन गर्न लागि भने त्यसलाई प्रतिकूल श्रोता हुन्छ। अनुकूल श्रोता नै चार प्रकारका छन्। के हुन्? पहिलो मध्ये सबभन्दा चारवटा अनुकूल भनेको राम्रा श्रोताहरू केलाई भन्छ? त्यसको नि चर्चा गरौँ कि आजलाई प्रतिकूलकै मात्र गरे पुग्यो? अनुकूलको कुनै दिन गरौँला होइन, ठिक छ, प्रतिकूलको मात्रै गर्ने। जे होस्, यो पनि अब श्रीमद् भागवतमको समय व्यतीत गर्ने एउटा आधार बन्यो। के चर्चा हुँदै थियो नै बिर्सियो, किन बिर्सियो? गम्भीर सिद्धान्तको चर्चा भएको थियो। साइड टकिङ भएपछि, टाउको हल्लाएपछि अनि बिर्स प्रवृत्ति देखाएपछि कहाँ पुग्छ पुग्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। समय सिद्धि यतिमै रोकौँ। सृष्टि हेर्ने दृष्टिको चर्चा गर्दै थियौँ र त्यो सृष्टि हेर्ने दृष्टिको चर्चा गर्दाखेरि हामीहरूले प्रसङ्ग जोड्दै थियौँ कि हेर्नु त, म अघि बोलेको सबलाई अब फेरि त्यहाँ दोहोऱ्याउँ पुऱ्याउनु पऱ्यो कि परेन? अब पर्यो। दुःख गरी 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 एउटा भूमिका बल्ल त्यहाँ पुगेको थिएँ, फेरि त्यहीँ पुऱ्याउनलाई अब फेरि मेहनत गर्नु पर्यो। किन भन्दा सुरुमा साइड टकिङ गरिरहनु भएको थियो पछाडि माताहरू, त्यसले गर्दा दिमाग टक्कै कहाँ पुग्यो पुग्यो। त्यसपछि प्रभुहरू टाउको हल्लाउन लाउनु भयो, त्यसपछि कहाँ पुग्यो पुग्यो। अब एकछिनमा के हुन्छ मलाई नि थाहा छैन। हरे कृष्ण। सो हामीले चर्चा गर्दै थियौँ कि मैले एउटा उदाहरणबाट यो भूमिका बाँध्दै बाँध्दै आएको थिएँ। राति आकाशमा ताराहरू किन देख्दैन भन्दाखेरि त्यहाँ बादलले ढाकेको हुन्छ। त्यस्तै गरेर हाम्रो हृदयमा नित्य शुद्ध कृष्ण प्रेम, त्यो कृष्ण प्रेम किन देख्दैन, किन महसुस हुँदैन? किन भन्दाखेरि अनर्थ रूपी बादलले ढाकेको छ। अब अनर्थ रूपी बादलले ढाकेको बेलामा ती अनर्थहरूलाई हटाउन सक्यो भने हाम्रो आध्यात्मिक यात्रा अगाडि बढ्छ। त आजको श्लोकले के भन्छ भन्दाखेरि अनर्थबाट जबसम्म हामी छुटकारा पाउँदैनौँ, जबसम्म हामी बाँधिएको अवस्थामा छौँ, छुटकारा पाउने भनेको त्यो हो कि हातमा हत्कडी लागेको छ भने हत्कडी जब खुल्दैन नि तबसम्म उसलाई छुटकारा भएको मान्दैन। भनेपछि यो संसारमा हामीहरूलाई हतकडी लाएर यही संसारमा राख्ने चिजहरूलाई के भन्छ भन्दाखेरि अनर्थहरू हुन्। तिनीहरू विभिन्न प्रकारका भौतिक अनर्थहरू छन् जसले हामीलाई अगाडि जान दिइरहेछैनन्, बाँधेर राखिरहेछन्। एक ठाउँमा बाँधेर राख्नेलाई भन्छ बन्धन। भनेपछि यो संसारमा प्रकृतिका तीनवटा गुणहरू छन् र यी तीनवटा गुणहरूको जब हाम्रो जीवनमा प्रभाव पर्दै जान्छ तिनीहरू विभिन्न प्रकारका अनर्थहरूको रूपमा देखिन्छन्, अनर्थको रूपमा हामीले महसुस गर्न सुरु गर्छौँ। हिजोको प्रसङ्गमा चर्चा गरेका थियौँ कि अनर्थहरू चार किसिमका हुन्छन्। चार प्रकारले अनर्थहरू हाम्रो जीवनमा आउँछन्, जसमध्ये पहिलो प्रकारका अनर्थहरूलाई भन्छ कि हामीले पूर्व जीवनमा भनेको आज भन्दा पहिला जति पनि पाप कर्महरू गरेका छौँ, आजभन्दा पहिलाको अर्थ हुन्छ कि हिजो, अस्ति, एक हप्ता अगाडि, एक वर्ष अगाडि, 10 वर्ष अगाडि अथवा कोही कोही 50 वर्षको भएका छौँ भने 50 वर्ष अगाडि पनि हामीले पाप कर्म गरेका छौँ भने त्यो पापको एउटा त फल आउँछ, तत्काल देखिने फल आउँछ कि त्यो पाप गर्यो भनेपछि। अनि अर्को चाहिँ प्रवृत्ति भएर हृदयमा गढेर बस्छ। दुई किसिमले पापको प्रतिफल हामीलाई आउँछ। यसलाई भन्छ प्रारब्ध र अप्रारब्ध। ठिक छ, हामीले कुनै पाप कर्म गर्यो भने एउटा प्रारब्ध भएर आउँछ। उदाहरणका लागि रोग लाग्नु भनेको प्रारब्ध हो, यत्तिकै रोग लाग्दैन। हामीले पूर्वजन्ममा गरेका कर्मले अथवा कसै न कसैले गरेको कर्मले चाहिँ हामीले केही कर्मको प्रतिफल हामीसँग आयो भने त्यो चाहिँ रोगको रूपमा आउँछ, शोकको रूपमा आउँछ, विभिन्न समस्याहरूको रूपमा हाम्रो जीवनमा आउँछन्। जस्तो हाम्रो गुरुजनहरू किन बिरामी भइराख्नुहुन्छ भन्दाखेरि शिष्यले गरेको कर्म पनि उहाँहरूले लिइदिनुपर्छ हैन। महाराजहरू बिरामी भएको सुनिराख्नु भएको हुन्छ नि, हाम्रो शिक्षा गुरु दीक्षा गुरुहरू किन बिरामी हुनुहुन्छ भन्दाखेरि हामीहरूले कुनै कर्म गर्छौँ, तर जब हामीले कसैलाई स्वीकार गर्छौँ नि, गुरुजनले स्वीकार गर्नुहुन्छ हो कि होइन, पुरा त्यत्रो यज्ञ गरेर मन्त्र दिएर तिमी मेरो शिष्य हौ, म तिम्रो गुरु हो भनेर जिम्मा लिनुहुन्छ कि हुन्न? शिष्यास्त्यम साधि मामतम प्रपन्न भने शिष्यले कुनै कर्म गर्छ, कर्म त गर्ने भयो, अनि कर्म गरिसकेपछि शिष्यले गरेको त्यो कर्म पनि गुरुलाई जान्छ। त्यही भएर गुरुहरू बिरामी हुनुहुन्छ। हामीहरूलाई चाहिँ त्यस्तो लाग्दैन, त्यो देख्दैन नि त। कर्मको विज्ञान यति सूक्ष्म छ कि मैले गरेर कसरी गुरुलाई जान्छ जस्तो लाग्छ, बाबा जान्छ। भनिन्छ कि हाम्रो शरीरका हरेक नसाहरू, हरेक चिजहरू जुन छ नि, नसा नसाहरू, धमनीहरू गुरुजनसँग गएर जोडिएको हुन्छ अरे। कसरी जोडिन्छ भन्नु होला? यो आधुनिक विज्ञानको हिसाबले त यो विज्ञानलाई बुझ्नै सक्दैन। कति चिजहरू छन् जुन आधुनिक विज्ञानले पत्ता लगाउन सकेका छैन। सूक्ष्म विज्ञानहरू छन् क्या अहिले, अति सूक्ष्म विज्ञान छ। आधुनिक विज्ञानले त स्थूल कुराहरूलाई पत्ता लगाइरहेछ, सूक्ष्म कनेक्सनका कुराहरूलाई त पत्ता लगाएको छैन नि। त्यही भएर पत्ता लगाएको छैन, त्यही भएर मान्दैन भन्न त मिल्दैन। भनेपछि हामीले गरेका कर्महरू पनि गुरुहरूको जीवनमा जान्छ। त्यही भएर चाहे हामी आफूले गरेको कर्म होस्, चाहे हैन अन्यले गरेको कर्म पनि कहिलेकाहीँ हामी भोग्नु पर्दो रहेछ गुरुजनहरूले। भनेपछि यसलाई भन्छ हामीले पूर्वजन्ममा गरेका कर्मले हाम्रो जीवनमा दुईवटा कुरा ल्याएर आउँछ। एउटा चाहिँ प्रारब्ध लिएर आउँछ। प्रारब्ध भनेको रोग शोक, धनी हुनु, गरिब हुनु, अथवा कानुनी झन्झटमा पर्नु, के पर्नु, जति पनि छ नि मुद्दा मामिला यो त्यो, यी चिजहरू चाहिँ के हुन्? प्रारब्ध हुन्, हाम्रो जीवनमा आइसक्यो नि। अनि अर्को हुन्छ अप्रारब्ध, आइसकेका छैन, आइसक्यो भने प्रारब्ध भएर आयो, प्रारब्धमा लेखिएको थियो त्यही भएर भोग्न परिरहेको छ क्या भन्छन् कि भन्दैनन् कोही बिरामी भयो भनेपछि, त्यही हो। अनि अर्को हुन्छ अप्रारब्ध भनेको त्यो देखिसकेका छैन तर भित्र लुकेर बसिरहेको छ। जस्तो तपाईँले कुनै बिउ रोप्नुभयो भने, उदाहरणका लागि आलु रोप्नुभयो, आलु देख्दैन नि तर जमिनभित्रै छ, छ कि छैन? अथवा तपाईँले धान रोप्नुभयो भने धान अहिलेसम्म फलिसकेका छैन, अहिले त्यो बिउको रूपमा त्यहाँ लुकेर बसिरहेछ, एक दिन त उम्रन्छ, उम्रेपछि त्यहाँ धानको बाला लाउँछ, धान फल्छ भने फल निस्किन्छ। भने यस्तै गरेर जबसम्म त्यो बिउको रूपमा अथवा इच्छाको रूपमा मात्र भित्र लुकेर बस्छ त्यसलाई चाहिँ के भन्छ? अपरारब्ध भन्छ, कुटम र बीजम भन्छ त्यसलाई। कुरा बुझ्नुभयो कि भएन? भनेपछि हामीले गरेको पूर्व कर्महरूले गर्दाखेरि यदि हाम्रो जीवनमा अनर्थहरू आउँछन् भने पहिला गरेका पापले भनेपछि त्यो एक प्रकारका अनर्थहरू हुन्। अर्को प्रकारका अनर्थहरू हुन् ती अनर्थहरू जुन हामीले पहिला गरेका पुण्यले गर्दाखेरि आउँछन्। कोही कोही व्यक्तिलाई शान्त वातावरणमा मात्र बस्न मन लाग्छ। भक्तिमा त कीर्तन हुन्छ यताउता, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कोही भक्तहरू यस्तो हुन्छन्, मलाई यस्तो हल्ला मन पर्दैन, म एकान्तमा गएर गाउँमा गएर खरको झुपडिया मात्र बस्छु। यो नि अनर्थ हो। कहाँ भक्तको सँग कहाँ खरको झुपडिया गएर एक्लै बस्छु भन्ने सोचाइ, शान्ति शान्ति। तर राम्रो खालको अनर्थ देखियो है उनीहरूलाई, झट्ट हेर्दाखेरि राम्रो हो, तर किन त्यो अनर्थ भन्दाखेरि त्यसले पनि भगवान्बाट भक्तको सङ्गबाट टाढा लैदियो नि त। लास्टमा त त्यसले काम त टाढा लाने काम गर्यो। त्यही भएर तत्कालका लागि कस्तो शान्त छ, यो छ, बुद्धिमान छ, ज्ञानी छ जस्तो देख्छ, तर त्यसले पनि एक किसिमको अनर्थको काम गर्छ। पहिला गरेका केसले? कर्मको कारणले गर्दाखेरि। मैले अगाडि भन्दै थिएँ कि 50 वर्ष अगाडिको कर्म मात्र होइन कि राम्रा र नराम्रा कर्मको फल हामीले 50 जन्म अगाडिका पनि भोग्न सक्छौँ। यो जन्मको कुरो मात्र होइन, ती सबै अनर्थहरू भएर आउँछन्। जस्तो बिल्वा मङ्गल ठाकुरको केसमा उहाँ किन चिन्तामणिसँग आसक्त हुनुभयो थाहा छ? किनभने अघिल्लो जन्ममा उहाँले एउटा कर्म गर्नुभएको थियो, भनेको भक्ति नै गर्नुभएको, तर एक किसिमले भक्ति गर्दै जाँदाखेरि काहीँ चुक्नुभयो र केही गलत कर्म गर्नुभएको थियो। त्यो लामो कथा छ। एकचोटि उहाँले एकदम ठुलो भागवत कथाहरू गर्नलाई, वैष्णवहरूको सेवा गर्नका लागि राजकुमारी बितेकी थिइन्, अनि उनको चियानमा गाडेका चिजहरू उनले के गरे भन्दाखेरि उनलाई अधिकार नहुँदा नहुँदै त्यहाँबाट खनेर निकालेर भगवानको सेवामा लगाए। ती राजकुमारी जो सूक्ष्म रूपमा आत्मा रूपमा थिइन्, उनले निषेध गर्दा गर्दै पनि अनि त्यो जबरजस्ती त्यसरी गरेको हुँदाखेरि त्यो पछाडि उनको जीवनमा के भएर आयो? अनर्थ भएर आइदियो। त्यही भएर उनी यत्रो महान बिल्वामङ्गल ठाकुर भक्त, तर कोसँग आसक्त भइदिए? चिन्तामणिसँग। अनर्थहरू यसरी आउँछन्। अनि तेस्रो प्रकारको अनर्थलाई भनिन्छ कि जो अपराधबाट आएको छ, खतरनाक हुन्छन्। नाम अपराध, वैष्णव अपराध, विभिन्न प्रकारका अपराधहरूबाट जब हाम्रो जीवनमा अनर्थहरू आउँछ नि, खतरनाक भएर आइदिन्छन् अनर्थहरू। त्यही भएर हामीले अपराध गर्नदेखि जहिले नि रोकिनुपर्छ, सावधान हुनुपर्छ। र चौथो प्रकारको जुन अनर्थहरू छन्, हामीले राम्रोसँग भक्ति नगर्दाखेरि आउँछन्। भनेको माला त जपेको छ अथवा सेवा त गरेको छ, तर सेवा गर्दा गर्दै अपराध गर्छौँ कि गर्दैनौँ? भनेको प्रोपरली गरेन भने पनि, त्यो राम्रोसँग भक्ति गरेन भने त्यसको अनर्थ के भएर आउँछ भन्दाखेरि भक्ति गर्दाखेरि नै पूजा प्रतिष्ठा लाभको चिन्ता हुन्छ अरे क्या हामीलाई। भक्ति राम्रो गर्यो भने कसरी सेवा गर्ने, कसरी अरूको सेवा गर्ने, त्यो विनम्रता आउँछ, तृणादपि सुनिचेन तरोरपि सहिष्णुना। तर भक्ति राम्रोसँग गरेन, मैले भक्ति गर्ने बेला नि अहङ्कार मिसाएर गरेको छु, कति चिजहरू इम्प्रोपरली गरेको छु, अपराध जन्य तरिकाले गरेको छु, सही तरिकाले गरेको छैन, आफ्नो मनोमानी तरिकाले गरेको छु, शास्त्र सम्मत गरेको छैन भने अब त्यो हाम्रो जीवनमा अनर्थको रूपमा पछाडि प्रकट हुन्छ। के हुन्छ? भक्ति त गर्यो तर पूजाको मलाई सबले पूजा गरून्, वर्सिप गरून् जस्तो लाग्छ, म सेन्टर अफ एट्र्याक्सन हुनुपर्छ जस्तो लाग्छ क्या सबैको, मलाई सबैले वाह वाह गर्नुपर्छ, मैले गरेको क्रियाकलापको गुणगान हुनुपर्छ जस्तो लाग्छ हैन। पूजा लाभ, मलाई चाहिँ भौतिक लाभ हुनुपर्छ, मैले यत्रो भक्ति गरेको छु, एउटा दुईटा बाइक आउनुपर्छ, गाडी आउनुपर्छ, मलाई के के चिज चाहिनुपर्छ, टक्क भने बेला मिठो मिठो खाना पाउनुपर्छ, चट्ट लाएर सुत्न पाउनुपर्छ, जबसम्म निद्राले छोड्दैन। अब के गर्ने, भक्तिमा त निद्राले नछोडी नि उठ्नुपर्छ भने जस्तो कति चिजहरू हामीलाई इन्द्रिय सुखका लागि चाहिने चिजहरू होस् भन्ने जस्तो लाग्छ। त्यो पनि अनर्थ हो। भनेको भक्ति गर्दा गर्दै प्रोपरली गरेन भने विभिन्न प्रकारका अनर्थहरू आउँछन् जुन भक्ति जस्तै देखिन्छन् तर भक्ति हुँदैनन्, भक्तिसँग मिसिएर आउँछन् क्या। कुरो बुझ्नुभयो कि भएन? गण्डकीमा तपाईँ जहाँ बस्नुभयो भने त्यहाँ सफा निर्मल पानीमा कहिले के माटो मिसिन्छ, कहिले के मिसिन्छ नि, मिसेर आउँछ। बग्न त बगिरहेछ, गण्डकी नै बगिरहेको हो जस्तो लाग्छ, तर त्यहाँ मिसेर आउँदैन। त्यस्तै गरेर भक्ति त भक्ति नै गरे जस्तो लाग्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। भक्ति त सफा निर्मल हुनुपर्ने, पानी निर्मल सफा पानी जस्तो, किन कालो भएर आइरहेछ भन्दाखेरि यी अरू चिजहरू पनि मिक्स भएर आएका छन्। अब भक्ति होइन भनौँ भने बगिरहेछ गण्डकी नदी बग्या जस्तो गरेर, माला जप भइ नै रहेछ होइन, गेरु वस्त्र, पहेँलो वस्त्र, सेतो वस्त्र लागेकै छ। भक्ति हो भनौँ भने यो पूजा प्रतिष्ठाको कुरा मात्र याद आउँछ होइन। यत्रो भागवतम क्लास गर्यो भने पूजा प्रतिष्ठाको याद आउँछ, सबै चिजमा यस्तै चिजहरू आउँछन्। यसलाई भन्छ अनर्थ। र यो अनर्थलाई हामीले भगवानको सेवामा प्रोपरली लगाउन जान्नुपर्छ। यदि गलत ठाउँमा लगायो भने यसले बन्धनको काम गर्छ, अनर्थले हामीलाई बाँध्छन्। तर यिनै चिजलाई अब यसको प्रवृत्तिलाई अब परिवर्तन गरेर भगवानको सेवामा लगाउनुपर्छ हामीसँग भएको चिजलाई। जस्तो हामीसँग क्रोधको प्रवृत्ति छ भने त्यो कसका लागि प्रयोग गर्ने? जो भगवानको ईर्ष्यालु जीवहरू छन्, वैष्णवका ईर्ष्यालु व्यक्तिहरू छन्, उनीहरूप्रति लगाउने। अब हृदयमा कामको अत्यन्त चाहना छ, प्रबल चाहना छ भने, भौतिक चाहनाको, मैथुन चाहनाको चाहना छ भने अब त्यो व्यक्ति ब्रह्मचारी बस्न सक्दैन, सन्यासी बन्न सक्दैन। त्यो काम प्रवृत्तिलाई कसको सेवामा लगाउने? भगवानको सेवामा। गृहस्थ बन्ने, कृष्ण भावना भावित बालबच्चा बनाउने, अन्य प्रयोजनका लागि मैथुनको प्रयोग नगर्ने। अनि त्यसपछि अब उसलाई अब कर्मले छोड्दैन, त्यसपछि एक दिन अनि यो बिस्तारै के हुन्छ, उसले बुझ्छ। भने जस्तो गरेर कामको प्रवृत्ति, क्रोधको प्रवृत्ति भनेको हरेक चिज अब भगवानको सेवामा कसरी जोड्न सक्छ आफूसँग भएका छन् भने। पूजा प्रतिष्ठाको लाभ छ। अब कसरी म गुरुजनहरूलाई यस्तो साँच्चै पूजा प्रतिष्ठा छ भने आफ्ना लागि प्रयोग गर्यो भने नराम्रो, तर प्रभुपादजीलाई प्रख्यात बनाउँछु म गुरुजनहरूको पूजा प्रतिष्ठाका लागि म कार्य गर्छु, फेरि त भक्ति भयो। भनेको आफूलाई सेन्टरमा नराखेर जब भगवानलाई सेन्टरमा राख्छौँ नि तब चाहिँ त्यही फेरि भक्ति हुन्छ। त्यही भएर एउटा उदाहरण दिने गरिन्छ कि एकचोटि एकजना साधु हुनुहुन्थ्यो। एकजना साधुले बाटोमा हिँड्ने बेलामा एउटा सारीको टुक्रा फेला पार्नु भएछ बाटोमा। अनि त्यो सारीको टुक्रा यत्तिकै अल्पत्र थियो, त्यसको कुनै पनि प्रयोग भएको थिएन। उहाँले टिप्नुभयो सारीको टुक्रा अनि लानुभयो आफ्नो आश्रममा, लगेर धुन सुरु गर्नुभयो। साबुनले मजाले धुनुभयो, साबुन मजाले लाएर त्यसको दाग घोटी घोटी मिच्नुभयो। त्यसपछि पानी हाल्नुभयो, पखाल्नुभयो। अनि त्यो दाग गएन भने के हुन्छ, लट्ठी लिएर पिटिन्छ नि कहिलेकाहीँ, लट्ठीले यसो हान्यो भनेपछि पनि त्यहाँको धुलोहरू फोहोरहरू हट्छ भनेर लट्ठीले पिट्नुभयो। त्यसपछि त त्यो सारीको टुक्रा एकदम सफा भएछ। अनि त्यो सारीको टुक्रा सफा भएपछि त्यहाँको धागो निकाल्नु भएछ र बाती बनाउनु भएछ, ठिक छ, दीप बनाउनु भएछ। अनि त्यो बातीलाई भगवानको आरती गर्नलाई प्रयोग गर्नुभएछ। यो प्रक्रिया हो। अनर्थहरूलाई कसरी हामी भगवानको सेवामा लगाउन सक्छौँ भन्ने चिज। हामी सबैजनासँग केही न केही अनर्थहरू छन्। जब हामी यो अनर्थै अनर्थले भएको युक्त भएको हामी गुरुको हातमा पर्छौँ नि, त सारीको टुक्रा साधुको हातमा परे जस्तै। अब उहाँले के काम गर्नुहुन्छ, सुरुमा लगेर पानीमा चोबल्नुहुन्छ। त्यो पानी भनेको चाहिँ भक्ति हो। जबसम्म पानी हुँदैन त्यो सफा हुँदै हुँदैन। पानी भनेको प्रमुख चिज हो। साबुन मात्र छ, पानी छैन भनेपछि त्यो कपडा सफा हुन्छ, झन् फोहोर भइदिन्छ। तपाईँले लट्ठीले मात्र हानेर त्यहाँ आँची लागेको छ मानिलिउँ कि केही मलमूत्र टाँसिएको छ, पानी नै परेको भएन भनेपछि लट्ठीले हानेर मात्र त सफा हुन्छ, तपाईँले मान्नुहुन्छ। त्यही भएर सबभन्दा प्रमुख चिज भनेको त्यो सफा गर्नलाई चाहिने भनेको भक्ति हो। त्यो पानीलाई भक्तिसँग तुलना गरिन्छ। भनेपछि गुरुले हामीलाई भक्तिमा लगाउनुहुन्छ। त्यसपछि उहाँले के गर्नुभयो, साबुन लगाउनु भयो कि भएन, त्यसलाई भन्छ ज्ञान। त्यही भएर हामीलाई शास्त्रको ज्ञान पनि चाहिन्छ। फेरि भक्ति त गर्छु तर शास्त्रको सम्मत तरिकाले गर्दिनँ भनेर मिल्छ त? भनेपछि शास्त्रमा त्यो पनि हामीलाई विशेष गरेर हाम्रो आचार्यहरूले सिकाउनु भएका जुन शास्त्रहरू छन् नि, गीता, भागवत आदि, यिनीहरूलाई पनि हामीले अध्ययन गरेर मनन गर्नुपर्छ। त्यसलाई भन्छ ज्ञान, भक्तिमय ज्ञान। यो निराकार मायावादी ज्ञान भने होइन यसलाई। अनि त्यो भइसकेपछि लट्ठीले हान्नु पर्यो कि परेन? अलिअलि बेला बेलामा भित्र गल्डिएको फोहोर निस्किन्छ नि, त्यो लट्ठीले हान्ने प्रक्रियालाई भन्छ वैराग्य, डिट्याचमेन्ट। अनि जब लट्ठीले हान्ने प्रक्रिया भनेको कसैलाई हानिन्छ भने त्यो त वैराग्य आए जस्तै हो नि। भनेपछि जब हामीसँग भक्ति, ज्ञान र वैराग्य जीवनमा एकसाथ आउँछ नि, त्यसपछि हामीसँग भएका अनर्थहरू पनि के भइदिन्छन्? नष्ट भइदिन्छन्। ती अनर्थहरू जो अहिले हामीलाई बन्धनमा बाँध्ने काम गरिरहेका थिए तिनीहरू अब भगवानको सेवामा लगाउनका लागि योग्य हुन्छन्। तर के गर्नु पर्दो रहेछ? हामी गुरुको हातमा पुग्नु पर्दो रहेछ, हैन, साधुको वैष्णवको हातमा पुग्नु पर्दो रहेछ। आफ्नो तरिकाले चलेर हुँदो रहेछ। हेर्नु त, यहाँ लट्ठी पनि साधुले हानिरहनु भएको छ, साबुन पनि साधुले लगाउनु भएको छ, पानीमा चोबल्न पनि साधुले चोबल्नु भएको छ। त्यस्तै गरेर हामी तयार छौँ त? हामी गुरुजनको हातमा हामी यो अनर्थले युक्त भएको यो थुप्रो गुरुको सामु लगेर ल गुरुदेव हजुरलाई जे मन लाग्छ कसरी सफा गर्नुहुने हो, कसरी पवित्र पार्नुहुने हो पार्नुहोस् भनेर भन्न सक्छौँ त? यदि सक्छौँ भने हाम्रो जीवन धन्य भयो। अर्जुन जब किम कर्तव्य विमूढ हुनुभयो, उहाँ भगवान कृष्णसँग शिष्यको रूपमा शरणागत हुनुभयो। शिष्यास्त्यहं साधि माम त्वं प्रपन्नम भनेर, हे कृष्ण तपाईलाई जे ठिक लाग्छ, जे उचित लाग्छ मलाई त्यही उपदेश दिनुहोस्, मलाई त्यही कार्य गर्न लगाउनुहोस् जुन कार्य मबाट हुनका लागि ठिक हुन्छ, उचित हुन्छ। भनेपछि यसलाई भन्छ शिष्यमा हुनुपर्ने शिष्टाचार अथवा एउटा स्वाभाविक गुण। हामीमा पनि यस्ता गुणहरू विकास भयो भने हामीले आध्यात्ममा छिटो प्रगति गर्न सक्छौँ र बन्धनबाट मुक्त हुन सक्छौँ। अब अनर्थको बादल हट्यो, बल्ल अब सृष्टिलाई देख्न सक्छौँ कि अब भगवानको भूमिका कहाँ छ। अब सबै चिजहरू महसुस हुँदै जान्छ। आजको टाइटलमा त छिरेकै छैन, अहिलेसम्म बादल मात्रै हटाएको। बादल हटाइसकेपछि आँखा बन्द गरेर हुन्छ त फेरि? बादल हट्यो, छर्लङ्ग छ आकाश, तर आफूले बन्द गरिदिएर बस्यो भनेपछि त खुल्दै खुल्दैन। अब त्यो दृष्टि चाहिँ शास्त्रमा भएको दृष्टि कसरी थाहा पाउने? जसले यो पञ्चमहाभूत, आकाश, जल, अग्नि, वायु, हैन, यो पृथ्वी, यी सबै चिजहरू, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार, यी सबै चिज जो हामीले देख्छौँ, जसबाट हाम्रो शरीर बनेको छ, यो म होइन, यो भित्र त आत्मा छ, कुटस्थम। अनि त्यो आत्मा अविनाशी छ। यो आत्माको पनि परम स्रोत भगवान परमात्मा हुनुहुन्छ, भगवान कृष्ण हुनुहुन्छ। यो सबै चिज त अब बल्ल देख्न सुरु हुन्छ, अनर्थले त देख्न दिएको थिएन। अब त्यसपछि महसुस हुन्छ कि अब सृष्टि कसरी बन्यो। आजको चर्चा यहाँभन्दा अगाडि लग्यो भने अर्को एक घन्टा अगाडि बढ्छ, त्यही भएर आजलाई यहीँ विश्राम गरेर फेरि भविष्यमा कुनै दिन फेरि चर्चालाई अगाडि बढाउँला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्रील प्रभुपाद की जय।